र पारी डाँडासम्म पनि पुगेको छु म। धेरै विस्तार छ, मलाई लाग्छ यहाँभन्दा पर पनि अझै 20-25 किलोमिटर परसम्म हाम्रो एरिया छ। योभन्दा पछि प्रहरी युनिट कुनै पनि छैन। यही लाइनमा तिनवटा भयो, यो भयो, परवानीपुर भयो र पत्थरकोट भयो। त्योभन्दा उतापट्टि हाम्रो प्रहरी युनिट कुनै पनि छैन। र ती ठाउँमा चाहिँ नि केही अवैध लागु औषध गाँजाको उत्पादन हुन्छ, बिक्री वितरण हुन्छ। त्यहाँबाट चाहिँ अरू जिल्लाहरूमा चाहिँ सामानहरू ओहोरदोहर हुनु सूचना पाएका छौँ हामीहरूले। कसरी हुन्छ प्रहरीको युनिट विस्तार गरौँ, प्रहरीको युनिटहरू माग भएका छन्। अब त्यो कसरी परिपूर्ति गर्ने भन्ने कुरामा हामीलाई गाह्रो छ। वडाध्यक्षज्यूहरू यसरी नै आउनुहुन्छ, हामी भाडा पनि दिन्छौँ, पानी पनि दिन्छौँ, आउनुहोस् बाइक पनि दिन्छौँ, फोन पनि दिन्छौँ, आएर बसिदिनुहोस् भनेर। तर एउटा प्रहरीले 900जना स्थानीय बासिन्दालाई चाहिँ सेवा सुविधा दिनु पर्दाखेरि प्रहरीको कति छन् रिक्तताको अवस्था त्यो बुझिदिनु होला। किसिमले चाहिँ यसलाई प्रभावित भयो भने यहाँको प्रहरीको परिचालनमा रिक्तता तिक्तता केही देखियो भने, अप्ठ्यारोपन देखियो भने यो कुनै पनि अवस्थामा चाहिँ नि जिल्ला सुरक्षा समितिका अध्यक्षज्यू सिडिओ साहबको चाहिँ निर्णयमा तत्काल फर्किन पनि सक्छ।